माता पाथिभरा दर्शन त गऱ्यौँ। भ्यू चाहिँ हामीले बिहान छुटाइ छुटाइ गएको थियौँ लाइन बस्नको लागि र भ्यू चाहिँ यस्तो रहेको छ हाम्रो पछाडि। 360 नै हो खासमा, बबाल छ है।
दामी टुप्पामा रहेछ कि यो चाहिँ।
बबाल देखेको छ भ्यू। खिचिदिने मान्छे नहुँदा चाहिँ यो ठिक रहेछ यो स्टिक।
यो चाहिँ कञ्चनजङ्घा अरे, यो चाहिँ
हामी हो क्या त्यो कुम्भकर्ण, मैले फर्स्ट टाइम छैन स्वाट।
कुम्भकर्ण। हामी चाहिँ होइन
ल अब चाहिँ हामी निस्किन्छौँ के अरे माथिल्लो फेदीबाट तल्लो फेदी।
अनि तल्लो फेरि
आउँदा 3 घन्टा, जाँदा 1.5 घन्टा भयो भने अझै राम्रो होइन थापाजी। खुट्टा चाहिँ स्योर काम छ, क्यामेरा चाहिँ झोलामा राख्छ। अब क्या क्युट घरहरू हो नि क्या त। अनि सबैको यो माथि टेरेसतिर गमलाहरू प्लान्टहरू यति राम्ररी सजाउनु भएको छ। हिलीहाङ 3 गोपेटार। कति राम्री
खोइ राम्री छु र सबैले राम्री भन्छ।
राम्री है।
गोराहरूले पनि फोटो खिचेर लगिदियो।
ए आज काले आयो फोटो खिच्न।
हाम्रो कुराबाट हेङमा भन्छ।
हेङमा
हेङमा आराखा हेङमा भन्छ, आराखा पनि
हेङमा आराखा हेङमा।
आराखा हेङमा।
भन्छ।
यो नि के हो?
भने
ठुल्ठुलो लप्सी जस्तो है डल्लेहरू।
सानो हुन्छ फेरि है, बिग्रिँदैन के हुँदैन।
ए यो त हरियो, यता फेरि रातो। खाइदिनुहोस् हो, खाइदिइसक्यो।
क्या बबाल आएर त
ओहो अब यहाँ ठुलो खोला छ। यो च्यालेन्ज हाम्रो लागि आज। हिजो पनि माइक्रो बस अड्केको यहीँ हो। दुर्गा प्रसाईजी हाँस्नु भयो यहाँ। आओ आओ भन्नु त एकचोटि, भन्नु एकचोटि आओ। नमस्कार अनि झोडले सम्पूर्ण नेपालीहरूमा म र थापाजीको तर्फबाट फ्रम ताप्लेजुङ। हामी ताप्लेजुङ आइपुगेको छौँ पाथिभरा मातालाई दर्शन गरेर। ताप्लेजुङ बजार चाहिँ मजाले घुम्न पाएनौँ, तर अलि अगाडि हामी अफ रोड भएर आएको थियौँ। बजार चाहिँ हामीले अस्ति राति आउँदा पनि खासै हेर्न पाएनौँ, ठुलो रहेछ तर सोचेको भन्दा होइन। हामी चाहिँ यहाँ जिप स्टेसनमा उत्रेर हामी सिधै माथि गएको थियौँ। आज चाहिँ घुम्ने प्लान थियो तर टाइम नै एकदम टाइट छ, पोखरा फर्किनु पर्ने। आज धरान बस्छौँ, धरानमा केही खानु परिहाल्यो। अब वान नाइट सेकुवाहरू अस्ति दिउँसो त नपाउने, आज चाहिँ त्यो आलु निम्किनहरू ट्राई गर्छौँ होला। र एकदम भोक लागेको छ। यहाँ हाम्रो ड्राइभर भाइले चाहिँ यहाँ मिठो हुन्छ भन्नुभयो। अनि गाडी चेन्ज गर्ने बेला र अर्को गुरुजी नआइन्जेल चाहिँ हामीले के अर्डर गरेर भर्खर हामीले थुक्पा र चाउमिन बेहाल छ।
थुक्पा छ।
आहा सुतेको पनि छैन हामी दुईजनै।
के भइरहेछ त्यो भन्दै पनि नबोल्नु, जिउ कस्तो भइरहेछ,
के भइरहेछ त्यो त भन्नुहोस् हजुरलाई कस्तो भइरहेछ?
के के भइरहेछ दुखिरहेछ यार।
लास्टै भइरहेछ, सुतेको छैन। कति 3700 माथि गइयो होइन हिँडेर। अरूलाई जस
यस्तो उकालो चढियो,
4 देखि 5 घन्टा लाग्ने, हामीलाई चाहिँ 3 घन्टा लाग्यो। ठिकै पेसमा गयौँ हामी नरोकिकन। अनि त्यो हिँडेपछि त्यो एल्टिट्युडमा त्यसै त सास फेर्न गाह्रो भइरहेको थियो। झरेर ओह्रालो आउँदा खुट्टा दुखेर सुतेको हुन्छ, जिपमा घान्द्राङ्ग्रा घुर्नुको बाटो। र ताप्लेजुङ चाहिँ अस्ति हामी राति आइपुग्यो हिजो, र आज चाहिँ आउँदा टक्क बजार देख्यौँ, सर गाडीबाट हेऱ्यौँ, पहिलाबाट सुनिराखेको तर बजार एकदम राम्रो सानो तर चिटिक्क परेको लाग्यो हामीलाई। अब हामी यहाँ खाजा खाएर सिधै धरानतिर लाग्छौँ। अब हाम्रो फुड के के आउँछ देखाउँला। त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै यहाँ हामी जुन रेस्टुरेन्टमा बसेछौँ यहाँबाट भ्यू अति राम्रो देखेको छ। थाहा पछि हेऱ्यो हुन्छ नि त, हेऱ्यो कि उठ्न नि मन लागेन?
उठ्न नि मन लागेको छैन तर हेर्न नि मन लाग्यो।
ल जाउँ हेरौँ, दामी छ।
ए
हामी त्यहाँ गएर आएको र जस्तो नि है,
यहाँ माथि पुगेको हामी यार, ठ्याक्कै टुप्पामा।
त्यहीँ हो र अलिक कता हो गाडी खाला फेरि यहाँ ताप्लेजुङवासीले त्यहाँ होइन पाथिभरा भनेर त्यहीँ हो र स्योर हो
ए हो हो 199.99
कति
0.001 चाहिँ।
कस्तो है, राम्रो के है ताप्लेजुङ। यति भयो नि हेर्न पायौँ, ताप्लेजुङमा समय बिताउन पायौँ। बस पार्क चाहिँ यता ठ्याक्क हाम्रो छेउमा छ कि जिप स्टेसन, बस पार्कै रहेछ। अस्ति राति आउँदा चाहिँ जिपै जिप थियो। बाहिर चाहिँ अब खासै के देखाउने, यो रेस्टुरेन्टमा बसिरहेको छौँ हामी, खाजा अर्डर गरेका छौँ। भाइहरूले भित्र तयार गर्दै हुनुहुन्छ। र यहाँ बाहिर चाहिँ हामी अस्ति राति यतैबाट आएको, यताबाट धरानबाट आएको, र यता चाहिँ ठ्याक्क बस स्टप चाहिँ यता थियो। अनि यहाँ पनि एकदमै अटो चल्ने। ल फेरि त्यतै माथि हुँदै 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 गएर हामी 5 किलोमिटर जति चाहिँ राम्रो बाटो थियो, त्यसपछि फुल अफ रोड गरेर तल्लो फेदी भन्ने ठाउँमा गएका थियौँ। खाजा खाएर निस्किन लागेको, अब गाडी पनि आइपुग्यो, हाम्रो सन्तोष दाजु पनि आइपुग्नु भयो।
हामीभन्दा बेसी खुसी दाइ छ।
हामी छिटो आएर धेरै खुसी हुनुहुन्छ होइन? ल अब ताप्लेजुङलाई नै भयो भन्ने बेला भयो।
म यहीँ सुत्दिन्छु यार।
ए अँ ल सिरानी बनाइदियो हुन्छ। एकदम ब्युटिफुल वेदर छ र एकदम टाइट स्केड्युल भएको कारणले ताप्लेजुङलाई बाई भनेर हामी निस्किँदैछौँ। बाटोमा यति राम्रो राम्रो ठाउँहरू छ, मैले त फर्स्ट टाइम देख्न पाएँ ताप्लेजुङको ब्युटी। अन the way धनकुटादेखि सबै ब्युटिफुल ठाउँहरू छ। नेक्स्ट टाइम फेरि अझै समय लिएर आउँला र एक्सप्लोर गरौँला। अझै हामी एकदम थाकेका छौँ, हामी सायद सुत्छौँ होला। Let's see सुत्न पनि सक्छौँ कि सक्दैनौँ। हिजो खोला बढ्यो के होला दाइ?
छैन, बढेको छैन।
बढाइ नै हालिदिइहाल्नुहुन्छ कि रे? गुड नाइट। उहाँलाई चाहिँ सिटामोल खानुपर्ने भयो, सुत्नुहुन्छ। अब बाटो यस्तै छ, राम्रै छ। इलामबाट आउने बाटो पनि ठिकै रहेछ। बिचमा चाहिँ अब हामी तल कोरिडोरको बाटो जान्छौँ, त्यहाँ खोलाहरू तर्नु पर्ने लगायत पहिरोले बिगारेको बाटोहरू छ। सुतेन भने चाहिँ देखाउला। Good bye Taplejung. यहाँ ताप्लेजुङबाट अब हामी कता छिर्छौँ? अर्को जिल्ला
अब पाँच त पाँच त
पाँचथर, त्यसपछि धनकुटा अनि धरान।
गोपेटार।
गोफ्लेटार। गोपेटारमा हामी चिया ब्रेकको लागि रोक्दैछौँ। क्विकली चिया कफी खान्छौँ। अब जाउँ चिया कफी के खाऊँ?
हौ
सिटामोलले मात्रै एनर्जी दिँदैन, कफी पनि खाऊँ, टफी पनि छ नि खाऊँ। ल जाउँ। सुट्टा तान्दै होला नि अब होइन हजुर त? सुटुटुटु
सुट्टे सुट्टे।
जर हाँस्दिने सुट्टा तान्दैमा सुटुटुटु। हिजो राति चाहिँ यहाँ हामी रोकेका थियौँ कि यस्तो बबाल ठाउँ खिच्न पाएको थिएन। हेर्नुहोस् न कस्तो ब्युटिफुल ठाउँ छ गोपेटार, क्या क्युट क्युट घरहरू छ के। आया खुट्टा दुखेको क्या डेन्जर।
म त यार धेरै सन्चो भयो।
बसेर निस्केपछि कस्तो थाहा हुने कि झन्। हामीले हिजो खाना यहाँ खाएको थियौँ। दुखेन खुट्टा?
तर थापाजीलाई भन्दा मलाई सन्चो भयो।
हो सुत्न पायो नि त आफू। कस्तो ब्युटिफुल ठाउँ छ, क्या क्युट घरहरू हो नि क्या त। अनि सबैको यो माथि टेरेसतिर गमलाहरू प्लान्टहरू यति राम्ररी सजाउनु भएको छ है। थापाजी याद गऱ्यो गमलाहरू के फुलहरू कति राम्ररी युज गर्ने क्या यहाँ है। अनि कलरहरू के डिफ्रेन्ट कलर्सहरू
खोइ म भर्खर उठिरहेको छु यार।
क्या दामी छ। अनि हाम्रो
ओए यहाँ माथि हेर न,
कता यो पनि रहेछ है, हिलीहाङ 3 गोपेटार।
भ्यू पोइन्ट
हिजो मिठो खाना खाएको थियौँ, आज कफी खाने हामी यहाँ। यो दुईवटा पसल एउटै सेम?
एउटै
ए हाम्रो साउनी यता पो हुनुहुन्छ भनेपछि।
कफी कुन खाने?
कालो कफी
कालो चिनी बिना।
चिनी नहाल्नेको है।
कालो कफी चिनी नहालेको।
नमस्कार आमा, कति राम्रो लाउनु भएको छ त हो।
नमस्कार है, लाउनु पऱ्यो नि।
लाउनु पर्यो नि होइन, कानमा पनि लाउनु भएको छ, नाकमा कति राम्री।
हो त,
आमाको नाम के होला?
मेरो विष्णुमाया त्यहाँ देखियो पो त।
विष्णु माया यहाँ देखिएको छ। यी तपाईँ होइन रे?
नि त हो त, कति कति छिटो देखियो कि।
हो त, कति छिटो है। अनि कति राम्री
खोइ राम्री छु र, सबैले राम्री भन्छ।
राम्री है।
गोराहरूले पनि फोटो खिचेर लगिदियो।
ए आज काले आयो फोटो खिच्न,
अहिले तपाईँ गोरै छ, खिच्दै फोटो खिच्दैछ।
गोरो त छैन। खाजा खानुभयो आमा?
अब खानु आँटेको छैन, दिन्छ नि यहाँ छोराछोरी।
ए हामी त्यहाँ कफी खान आएको। हेलो आमा, हिजो नि भेटेको हामी त है।
हजुर हजुर।
आमाले रक्सी हाल्दै हुनुहुन्थ्यो बोतलमा। रक्सीलाई के भन्छ अरे?
रक्सी
हजुर,
हाम्रो कुराबाट हेङमा भन्छ।
हेङमा,
हेङमा आराखा हेङमा भन्छ, आराखा पनि
हेङमा भन्छ। आराखा हेङमा भन्छ।
आराखा हेङमा।
भन्छ हामी राईले।
कति वर्ष पुग्नुभयो आमा?
म 83, 83 वर्ष ठ्याक्कै।
जम्मा है, आफै हिँड्नुहुन्छ।
अब कसले हिँडाउने र? अब खुट्टा लाग्ने त हिँड्नु पऱ्यो नि आफू।
हजुर हजुर, कति राम्रै कति हेल्दी देखिनु भएको छ आमा।
यस्तो लगाएको कति राम्रो देखेको, यो टिका लाउनु भएको है सबैतिर। यता चाहिँ के पाक्दैछ? तिल भुटेको।
पकाउँदैछ बहिनीहरूले।
खोइ त हेर त, सबै राम्रो राम्रो मान्छे मात्र रहेछ नि यहाँ, होइन आमा?
अब नराम्रो त बस्नै भएन नि, खानु दिनु पऱ्यो।
नराम्रो त बस्ने भयो।
राम्रोले दिँदा मिठो हुन्छ, झत्ते मत्ते घिन लाग्नुले देख्दा अलिक घिन लाग्छ नि यस्तो त।
हजुर। अनि गोपेटार पनि राम्रो रहेछ है, घर पनि राम्रो।
राम्रै छ। तपाईँहरू चाहिँ कहाँको?
पोखराबाट आएको घुम्न,
म ए पोखरा। ए
पाथिभारामा दर्शन गरेर आएको आज।
यो गर्नुभयो?
हिजो यहीँ राति खाना खाएर गएर राति 1 बजे पुगेर 4 बजे हिँड्न सुरु गरेर दर्शन गरेर आज फर्किँदै अब धरानतिर जान लाग्यो आमा।
अब धरान टाढो छ नि हो, धरान पनि कहाँ हो कहाँ। अहिले रातभरि पुग्नु
आज पुगिन्छ, गुरुजीले कुदाएको छन् के अरे, पुगेला नि।
धरान। तर तल बाटो बनाएको अलिक बिग्रिँदैछ फेरि भन्छ।
बिग्रेछ पुरै, खोला ठुलो भएछ।
अर्को ठाउँबाट छैन जाने बाटो?
इलामबाट 4 घन्टा टाढा
ए टाढो
टाढा छ। त्यही भएर अब उता डाइरेक्ट धरान जाने अनि भोलि चाहिँ पोखरा जाने।
पोखरा, घर चाहिँ पोखरा।
हजुर हजुर, मेरो घर चाहिँ पोखरा।
कहाँ हो कहाँ नि हो पोखरा त?
जानुभएको छैन?
पोखरा चाहिँ भन्छ, धरानसम्म चाहिँ पुग्यो।
धरानबाट हाम्रो 12 घन्टा जति लाग्छ पोखरा।
ए पोखरा जानु, पोखरा।
हजुर।
मेरो आमा
ए हजुरको आमा?
ए त्यहाँ फोटो खिचिदिँदैछ है,
my mother.
ए हजुर, हिरो नि होला भनेको।
फोटो खिच्दैछ।
हिरोनीको आमा जिरोनी हो त।
यता हेर्नुहोस् त, हिजो तपाईँको सुनको दाँत राम्रोसँग अँध्यारोमा देखिएन के, ऊ देखाइदिइहाल्नु। स्माइलै यताको साइडबाट कतिजना लाउनु नि झोला बोकेर।
स्माइल। सुनको चरा छ हामीसँग, चाँदीको छ, सब छ नि हौ, सब कुछ।
आमा, यहाँ त साउनी राम्री होला भनेको त आमा झन् हिरोइन
आमा राम्रो भएपछि त छोराछोरी राम्रो हुने हो नि त।
हो, त्यो पनि हो।
म यहाँ अर्ग्यानिक चिज खोज्नु गएको बारीमा, सिस्नो सिस्नो हजुर, जेसँग भए पनि खान्छ है, जेसँग मिठो हुन्छ।
सिस्नो? ए केसँग खाने? ढेँडोसँग? जेसँग खाने मिठो हुन्छ है। ए कता जाने अब? एक्लै खोज्न जानुहुन्छ बारीतिर?
बारी छ मेरो यहाँ, डाँडादेखि उताको सबै घर जग्गा बारी, 5-6 हलको बारी छ त, घर पनि छ उता अर्को पनि।
हजुर हजुर। ए हजुर हजुर। अनि अरू बेलामा के रोप्नुहुन्छ त अस्ति उसमा?
अरू बेला मकै
मकै। कोदो त धान हुँदैन?
कोदो कोदो हुन्छ, धान चाहिँ हुँदैन, पानी छैन, पाइन्छ।
अनि हलीहरू पाइन्छ अहिले यो बेलामा? कति हल जोताउनु भयो त नि अस्ति?
अस्ति त एक हल मात्रै जोताएँ, अरू भाइलाई दियो।
एक हल आफूले जोताउनु भयो, अनि त्यहाँ चाहिँ मकै
तर बाँदरले खाने दिएन, सब फिनिस बाँदरले सबै।
मकै सबै। अनि त्यसपछि कोदो रोप्नु भएन है? फल्दैन त कोदो?
बाँदरले खान्छ नि त जे पनि, बाँदरले नखाने भनेको खोर्सानी र अदुवा।
ए अनि बाँझो छ अहिले?
अहिले
त्यो सिस्नो आफै फलिरहेछ?
सिस्नो फलिरहेको छ, त्यही ल्याउने खाने।
ए ए हस् हस् हुन्छ। ठ्याक्क आमालाई दिएको, यो आमाले टक्कै लगाएको कति राम्ररी देखेको के, मजाले बोल्नु हुँदो रहेछ है।
हस् ल धन्यवाद। हजुर, मेरो आमा 84 वर्ष पुग्नु हजुर।
हस् त ल, टिपेर ल्याउनुहोस् है त।
ल ल, धन्यवाद धेरै धेरै।
हस्। साग थाहा भएपछि अर्ग्यानिक साग, सिटामोल म्यान।
गाह्रो भएर कता कता टाउको दुख्यो जस्तो भयो।
गाह्रो भयो हो? यता हो क्या टाउको दुखेको? साग चिसोमा फलेको साग। हाम्रो चाहिँ कफी बन्दैछ। बहिनीहरू नि यही ठाउँकै हो?
त्यही ठाउँको हो। यहाँ मालिक निकै उसको छोराछोरीहरू, यहाँ मालिक निकै छोरीहरू।
ए उहाँ? हजुर,
हजुर हो त, दिदीको छोरी।
छोरीहरू हो र? हो नानी? ए कफी आयो।
चिनी बेहार चाहिँ भन्नुभयो होइन?
चिनी नलिने।
चिनी बेहार चाहिँ भन्नु।
हस् हुन्छ, धन्यवाद आमा। ल आमा, म कफी लिएँ है।
हजुर म खान्छु अब।
हजुरले चिया खानुभयो त? ए हजुर हजुर।
हामी त यहीँको रातभरि खाँदा पनि हुन्छ। हिँड्नेहरू पो हतार गर्नु पऱ्यो, खानु पऱ्यो।
हजुर हजुर।
गाडीले हल्लाउँछ, थेतार्छ।
ल टाढाको मान्छे आएर भेट भयो आमासँग, राम्री आमासँग राम्रोसँग बस्नुहोस् है।
ल ल ल सही ल, आशीर्वाद दिनुहोस्, तपाईँहरूलाई पनि राम्रो होस्, भगवान्ले रक्षा गरोस्, हिँड्दा लडाइँ पराउ नहोस् होइन।
हजुर।
गाडीमा हिँड्दा त कहिले त लडिन्छ, पछारिन्छ, केही नहोस् चोटपटक।
हजुर
ल ल भाइहरू, मेरो छोरै जस्तो लाग्छ नि त छोरा, 3 भाइ छ मेरो छोराहरू।
हजुर हजुर। ए हजुर पनि राम्रोसँग बस्नुहोस्, अर्को पालि कुनै दिन आयो भने फेरि भेटौँला है आमा।
ल ल ल ल, हौ हवस् है, bye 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 bye.
राम्रोसँग बस्नुहोस् है, बाई बाई। हातले नि बाई बाई गरिदिनु नि त। कति टाढो हुँदो रहेछ, 84 वर्षको नि। क्विक कफी ब्रेक पनि सकेको छ र टक्क यहाँ साइडमा हेरेको कहाँबाट ओहो फार्मिङ हुँदो रहेछ किवी के है।
यो चाहिँ यो किवी कहिले देखेको थिएँ यो वाला कि यो नि किवी देखेँ।
यो होला, यो नि किवी हो, ठुल्ठुलो लप्सी जस्तो है।
अँ अँ
ल किवीको बच्चा होला यो त।
यो त किवी नै होइन।
यो चाहिँ आमाहरू आलु जस्तो देख्ने है।
अँ झुसे आलुहरू।
अनि यो
यो त गोलभेडा के अरे रुख गोलभेडा।
रुख टमाटर,
यो चाहिँ भुइँ टमाटर
यो चाहिँ आमामामा, यो चाहिँ यताको एकदम फेमस छ क्या इस्टको है, यो डल्लेहरू।
कत्रो हो, सानो हुन्छ फेरि है, 2-3 ग्राममा के हुन्छ।
ए यो त हरियो, यता फेरि रातो, अनि कति धेरै क्या।
अनि लेक लाग्दो, लेक लाउँदाखेरि चाहिँ यो खानुपर्दो रहेछ, मलाई थाहै थिएन।
अँ थाहा थिएन
आज मात्रै आज थाहा
पहिला, थाहा थिएन।
एउटा आन्टीले बाँड्दै हिँड्दा
ए यो लसुनहरू खानुपर्छ क्या, अनि तल झर्नुपर्छ, एल्टिट्युड घटाउनुपर्छ।
डेन्जर सास फेर्ने।
यहाँबाट निस्किन्छौँ र सिधै धरान भनेको बेला बेला स्टप होला जस्तो छ। गुरुजीलाई नि फेरि सुट्टा सुट्टा बेला बेला चाहिने, त्यही बेलामा कफीको बाहनामा अब फेरि धरानतिर भेटौँला। आलु निम्किन खाने भनेको यी 4 बन्द लगाइसक्यो, बाटो अझै 5 घन्टा छ, 5 6 7 8 9 खुल्छ होला तर है। मै जाम भयो, झन् छिटो पुग्ने धरान भनेको जाममा पऱ्यो। के भयो भन्दाखेरि माथिको गाडीले तान्न सकेन, ट्रक पनि एकदम टेलगेट गर्दै गएको थियो के अरे, धन्न ब्याक गरेर यहाँसम्म ल्याएको छ ट्रकले। अब ऊ पनि सिधै तल आएर एक ट्राई हान्छ होला सायद। अब हामी सबै अड्केका छौँ अहिले।
भित्ता ए यहाँ के खालको मान्छे रहेछ। भित्ता आऊ न, आऊ आऊ। लु जाऊ अब हरङ रङ जाऊ त।
ल है त जान्छ जान्न हेरौँ के हो, हामी सबैले जानिदियो हुन्थ्यो, झ्याम्म गयो हुन्छ क्या अब।
यो हात्ती गाडी हो क्या हो? खाना त अब खोइ मूलघाटतिर जाउँ न, त्यतै अलिअलि यति खाएर जानु।
ओहो
ओ भाइ जाऊ न, खरङ रङ जाऊ न।
अलि यता उता राखेर जाउँ न। अब यहाँदेखि कति घन्टा पुगिन्छ त? मेरो गाडी कति घन्टा पुग्छ? ट्रक कुद्न त कुद्छ है, कुद्न त।
ट्रक कहाँ कहाँ पुग्ने?
अब पिस निस्केर सुतेर खाएर सुत्छु होला
मूलघाट? ए हामी सँगसँगै पुग्छौँ।
हो। यो साइडमा त हो, यो जाँदैन, यो जानु पर्दैन।
ल है हेरौँ, अब सक्छै सक्दैन।
एकछिन हेरौँ।
नाटक हेरौँ। अब जान्छ मासतिर र पिकअप टुट्छ ऊ
गयो गयो।
गयो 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 गयो, जाऊ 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 जाऊ, अड्क्यो क्या, अड्क्यो अड्क्यो अड्क्यो, गयो गयो, जाउँ
माथि गएर अड्किन्छ नि। त्यो त छैन।
ल ल हामी भागिहालौँ बसमा, हामी जाऊँ त। ल
अहिले फेरि
कटाइदिइहाल्नु कटाइदिइहाल्नु म
मगर दाजु चढाइदिनुहोस्।
है। अन्त सन्तोष दाजुले
ल है हामी चढ्छौँ कि चढ्दैनौँ?
हाम्रो गाडी आएर चढिहाल्छ।
स्योर हो?
स्योर हो नि, कहीँ अड्किँदैन,
गयो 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 गयो,
जान्छ हौ। हाम्रो ठिक छ।
ठिक छ। आमा गयो ल। ओहो यहाँ फेरि जाममा परियो नि। राइट,
के तल हालिदियो
हामी कता दाइ? तल हामी दुईवटा अड्क्यो यहाँ। वाइल्ड छ बाटो त है। अब हिजो अर्कै खोला आउनु लाग्यो त होइन तल, त्यहाँ पनि फेरि अर्को अब्सट्याकल। ओहो अब यहाँ ठुलो खोला छ। यो च्यालेन्ज हाम्रो लागि आज। हिजो पनि माइक्रो बस अड्केको यहीँ हो।
हजुर नमस्कार। ओ माथिसम्म 1900।
कहाँ दाइ फेरि यस्तो बेला फोन उठाइरहेको
त्यही भनेको
स्वाट्ट लगिन्छ होला भनेर त यार। यत्रो खोला भइरहेछ अगाडि।
कतिजना हो? ए 5जना मात्रै हो उर्लाबारीबाट।
फिल्मको सिनमा जस्तो गर्दै क्लाइमेक्समा आएर
कहिले भोलि हो? भोलि? ए ल ल, मलाई
पछाडि।
पछाडि कुरिरहेछ।
फोन गर्नु है, म बिर्सिहाल्छु कि, फोन चाहिँ गर्नु ल। ल ल ल ल ल ल।
अब चाहिँ चस्मा समात्नु।
दुर्गा प्रसाई चाहिँ हाँस्नु भयो सेम। आओ आओ भन्नु त एकचोटि, भन्नु एकचोटि आओ।
आओ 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 भाइ आओ।
ऊ सेम के है, डिट्टो छ त।
सेम छ है,
अनि दुर्गा प्रसाई झापाको होइन र?
हो नि, त्यही भएर भेटाएको होला।
त्यही भएर रहेछ झापाले भयो। अलिकति मजाले के तपाईँले साँच्चीकै कसैलाई बोलाए जस्तो क्या, आओ आओ भन्नु त है।
आओ भाइ आओ आओ आओ।
ल मेन रिस्की बाटो चाहिँ गर्ने। थापाजी सर्ट ब्रेकमा यहाँ पैसा जित्ने हो क्या फेरि खरखरेमा।
हेरौँ न पहिला।
कति जित्यो तिमीले? यता रहेछ खेलाडीहरू चाहिँ।
यहाँ पनि छ।
150 return back please.
इङ्ग्लिसबाट मात्रै बोल्ने।
Okay okay. आजी आजी होइन। How much? उठाइदिए ल।
जित्यो हो कि?
हाम्रो बहिनीहरू सब्सक्राइब गरिदिन्छ अरे, के भनिदिनु अरे।
सम्राट मगर।
सम्राट मगर।
1 2 3 4 5 6 10 वटा सब्सक्राइब गर्ने भयो अब।
ल
हामी अब भेडेटार प्रवेश गर्यो।
जाने त नि
आहा कस्तो झिलिबल बनाउनु भएको थियो लाइट्स।
तिनजना होइन त त्यो?
अस्ति नै आउँदा बुढी र म होटलमा बसेको थिएँ लाली भाषामा, राम्रो थियो।
हेलो, तिनजना होइन त?
आहा बाई बाई भेडेटार।
होइन 92 भएकोमा क्यान्सल, तपाईँकोमा क्यान्सल, अनि यता के भयो?
ओहो छुर्पी। ल गुड बाई भेडेटार। रातको 8:30 बजे हामी धरान आइपुग्यो। फेरि पनि हामी घन्टाघर हुँदै यो भानु चोक हुँदै अब ओह हेर्नुहोस् घन्टाघर पनि सजिएछ। यहीँबाट देखाइन्छु ल, घन्टाघर सजिएछ, पुरै धरानै झिलिमिली छ। ल आइपुग्यो। ए थाकियो। ओ my God, चस्मा रात परेछ तर यसको खोल भेटेन कि स्क्रैच होला भनेर नराखेको। झोला कता छ कता छ। 9 बज्न लागेछ। 8 कति भयो, 42। यस्तो थाक्यो आम्मा, थाक्यो है। म गाडी यहाँसम्म ल्याऊँ। यस्तो थकित भइएछ। अब गाडी यहीँ राखेको थियो, सही सलामत नै छ होला। यहाँ ग्यारेजमा छोडेको थियो कि गाडी। ल फाइनली आइपुग्यो। अब हामी यहाँबाट निस्किन्छौँ, फर्स्टमै आलु निम्की खान जान्छौँ, अरू केही ननिस्किन डाइरेक्ट अब हामी त्यहाँ मुस्कान चटपट हो कि के समथिङ नाम चाहिँ थाहा भएन, त्यहीँ भेटौँला। ल सन्तोष दाजु धन्यवाद है। हस्, thank you so much. हस् धेरै धेरै धन्यवाद, सेफली ल्याइदिनु भयो है। हस्
ओहो, आफ्नो गाडी भने आफ्नै गाडी हुँदो रहेछ
ल जाउँ अब खाना चटपट। फाइनल्ली मुस्कान चटपट नै होइन होला के हो कुनै नाम चाहिँ, तर यहाँको आलु निम्की होइन, मुस्कान त नाम हो, चटपट हो कि होइन भनेको कि यहाँ थाहा हुन्छ नि त यहाँ बोर्डबाट।
है।
ए नभन्दै मुस्कान चटपटे रहेछ। मुस्कान चटपटेमा स्वागत छ।
चट्टपट्टेमा छैन हाम्रो भट्टभट्टे।
मुस्कान चटपटेमा के के पाइन्छ यहाँ? मिठो मिठो खाना पाइन्छ। आलु निम्की हुन्छ हो, यहाँ दुई ठाउँमा गरिदिनुहोस् न है।
हुन्छ ल
अनि उस पनि छ त्यो दहीमा हाल्ने के हो छ नि, दहीबाट।
दही बडा हस्
पहिला त्यो खाऊँ के अरे है, आलु निम्की खाऊँ पहिला है, पिरो ठिक्कको है।
हस्
उहाँ डल्ले देखेर यहाँ मुखमा पानी आइसक्यो यार। दुइटा एउटा एउटा खाऊँ भने थाहा पछि पहिला धेरै पछि खान लाग्यो होला आलु निम्की होइन।
आलु निम्की
चटपटे नै हुँदो रहेछ अझै। क्या सफा छ यहाँ चाहिँ, हेरौँ थापाजी।
ए हेलो हजुर,
ओ हेलो, फोनमा मात्रै कुरा भएको थियो, ठ्याक्क भेट भयो।
के छ हजुर?
अस्ति हिजो कल गर्दा त हामी त नेटवर्क थिएन, अनि फोन यत्तिकै राख्दै थियो, आफ्नो कल देखेको थिएँ कि पछि।
ए अँ, मैले कल गरेको तपाईँलाई कहाँ
अनि हामी त राति पुग्यो, अनि झ्यापझुप सुतिहाल्यो, बिहान उठ्यो 2 घन्टा मात्रै सुतेछ हामी त।
2 घन्टा सुतेर उठेको हजुर।
अनि यहाँ खाइदिउँ हाल्यौँ, खाइदिइहालौँ भनेर आफू नि खाने
अहिले म खानासाना खाएर आएको।
आलु निम्की।
दही बडा छ? दही बडा छ।
त्यही गरिदिनु न, दुईवटा तिनवटा आलु निम्की अनि
बस हालिदिनु एउटा एउटा खुर्सानी।
ल ल बस न, पालै पालै
त्यही त, तिनवटा आलु निम्की एउटा दहीबडा गरिदिनु ल।
हुन्छ।
गरिदिनु ल, म आइहालेँ।
ल ल आउनु
त्यसो
अब चाहिँ खाइदिनुहोस्।
क्या बवाल आएर त।
हो, खाइदिइसक्यो। तपाईँ कति नखाने हो?
होइन, नखाने, खानु खानु। म त खानासाना खाएर निस्केको थिएँ क्या।
कस्तो छ? यसलाई भन्छ स्ट्रिट फुड, भुइँमा बसेर
डल्लेको स्वाद के।
हो। आलु निम्की नि बबाल छ कि यहाँको।
ल टाइट छ नि।
हो,
आउनु पर्ला त। ल थापाजीले भनेर आएको कस्तो छ त?
अब चाहिँ भनेको अब अस्ति नै आउँदा दामी थियो, अहिले कस्तो छ? वाह,
अति
नै बबाल छ यो त।
दामी के है त डल्ले के।
खान मन लागेन हामीले खाएको देखेर
म त अगाएर बसिरहेको कि त्यो।
हो। हामी भएको त अगाडि नै खाइन्थ्यो। खानुहुन्न कति नि सेउरो? सेउरो खानुन्न?
थोरै लिउ नि त। खानु ल, बरु ल एउटा टेस्ट हान्दैन त है।
ल, उसले पनि गर्दै गएको।
कस्तो म पनि यहाँको लोकल टाइपको भयो भने थाहै छैन।
म चाहिँ लास्ट बाइट अनि भिडियोमा आएर खाउँला है।
खोइ म गरिदिन्छु।
ओ my God, अति मिठो, पिरो पिरो छ तर अति मिठो छ। अब अर्को दहीबडा दुई ठाउँमा गर्नु मिल्छ।
मिल्छ।
यो चाहिँ के हो नि हो यो डल्लो
यो दालको बनाएको हुन्छ।
दालको?
हजुर हुन्छ।
धेरै नहाल्नु मसला, थोरै मात्र।
पानी छ।
ओ my God, थापाजीना वाइल्ड मिठो पिरो। वाह, यो चाहिँ पिरो खाएपछि खाना मिठो हुन्छ होइन?
हजुर।
ल थापाजी, another one. This is dahi bada.
दही बडा ओ ल पिरो हुन्छ कस्तो?
धेरै पिरो नहाल्नु भने यसमा।
के हो यो चाहिँ?
खै मासुको बनाएको के हो?
होइन दालको होला त्यो।
दालको कि के गरे है? दालको नै। त्यो पनि फर्स्ट टाइम हो।
यही हो कि अर्को पनि छ?
अरू पनि छ? खाइहाल्छ, खाइहाल्छ, म अरू खान्छु। अनिसले खान्छ होला। मेरो चाहिँ धन्यवाद। वा, मिठो होला यो पनि। ए कति खानु मजा आएको यार। तर आलु निम्की अझै खान्छु म यार।
आलु नै मिठो है यहाँ त।
अँ, यो चाहिँ समथिङ चिसो। हामीलाई अझै दुईवटा गरिदिनु आलु निम्किन है। ल भाइ, thank you है, thank you so मच.
हस् हुन्छ।
हस्, मिठो स्ट्रिट फुड खाएर हामी अहिले आइपुग्यौँ होटल गोर्खा। पहिला बुढी र म यहीँ बसेको थियौँ, त्यही भएर यहीँ बस्ने निर्णय गऱ्यौँ।
र योपालि त अझै टक्क लाएर झिलिमिली झिल्का भइसकेको रहेछ, सजिएर छुट्टै क्या दामी भाइब क्या थाहा भएपछि होइन, तिहार भाइब। हामी सामान निकाल्छौँ।
तिहार फिल भयो, तिहार फिल भयो।
हजुर अँ तिहार फिल। अनि त्यति बेला त अझ यहाँ पुरा बगनबेली फुलहरू फुलेको थियो, अहिले झरेको रहेछ क्या, तर मिठो देख्छ बिहान चाहिँ फुलेको, क्या राम्रो देखेको है। भित्र गएर चेक इन गर्छौँ अनि सामानहरू राख्छौँ अनि रेस्ट गर्छौँ होला सायद। Hotel 204। Thank you भाइ। ल यो आजको हाम्रो कोठा। हामीभन्दा पहिला बस्नेले चुरोट खानुभएछ,